है, हामीसँग अझै धेरै प्रस्तुतिहरू बाँकी छन् अनि हामीले त्यो हेर्न अति आवश्यक पनि छ। त्यसकारणले हामी रहनेछौँ कार्यक्रमको अन्तिम समय। जोरदार ताली यहाँहरू सबैजनाको। र उहाँहरू यहाँ आइरहँदाखेरि उहाँको कुराहरू हामी पक्कै पनि सुन्ने नै छौँ, उहाँहरूको विचारहरू सुन्ने नै छौँ। र त्यस कारणले गर्दा अहिलेको समय म उहाँहरूलाई नै समर्पित गर्दै म यहाँबाट केही समय बिदा हुन्छु। हामी सबैजना एकदमै ध्यानपूर्वक रहनेछौँ, यताउता सलबलाउने छैन। अब थोरै समय मात्रै हामी यहाँ रहनेछौँ। Thank you.
पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म राजेश पोर्तेलको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। यो गत भदौ 24 गते जुन, 23 र 24 गते जुन जेनजी आन्दोलन भएको थियो, एउटा सरकार विरुद्ध, सरकारको जुन अन्याय अत्याचार, सरकारले जुन हामीमाथि गरेको अन्याय अत्याचारको विरुद्ध एउटा मुद्दा लिएर, आवाज लिएर हामी सम्पूर्ण जेनजी पुस्ताहरूले गरेको आन्दोलनमा म पनि समावेश भएको थिएँ र दुर्भाग्यवश भनौँ, मैले मेरो एउटा बायाँ खुट्टा पूर्ण रूपमा गुमाउनु पर्यो र मेरो दायाँ खुट्टामा पनि। हेलो। भयो? हुन्छ। म कहाँनिर थिएँ भने, त्यही तपाईँहरूलाई आन्दोलन के कसरी भयो, किन भयो भन्ने कुराहरू त सम्पूर्ण भाइ बहिनीहरूले पनि जानकारी गराइसक्नुभयो र देशमा के भइपरि आइरहेको थियो, देशको अवस्था कस्तो थियो भन्ने बारे त यहाँहरूलाई बुझाइराख्न जरुरत छैन होला। त्यही आन्दोलनमा एउटा आवाज, सरकारले जुन हामीमाथि गरेको अन्याय अत्याचार र ती कलिला भाइ बहिनीहरू स्कुल ड्रेसमा जुन मारिएको थिए, तिनीहरूमाथि अन्याय भएको छ र तिनीहरूमाथि जति पनि एउटा आवाज लिएर गएका छन्, उनीहरूमाथि गोली नबर्साऊ सरकार भनेर चाहिँ एउटा आवाज लिएर जाँदा म पनि स्वयं घाइते भएँ र एउटा मृत्युको मुखबाट बाँच्न सफल भएँ भनौँ। त्यही सिलसिलामा सरकार ढल्यो, विभिन्न देशका संरचनाहरूमा आगलागी भयो, क्षति भयो। त्यो पक्कै पनि एउटा धेरै दुःखद घटना भयो र 75-76 जनाले, हाम्रो ती कलिला भाइ बहिनीहरू साथै जेनजी पुस्ताका युवाहरू शहीद हुनुभयो र हजारौँको सङ्ख्यामा घाइतेहरू हुनुभयो। यो एकदमै दुःखद थियो। त्यही सिलसिलामा म हस्पिटलमै हुँदाहुँदै गर्दाखेरि, मेरो हस्पिटल पुऱ्याइसकेपछि 25-26 घन्टा पछाडि होस आयो र त्यसकै केही दिन पछाडि मलाई, म त्यस्तो ठिक त भएको थिइनँ, तैपनि सरकार ढल्यो, तिमीहरूले गरेको आन्दोलन सफल भयो, बधाई छ। डक्टरहरूले पनि मलाई भन्नुभयो, म आइसियुमै थिएँ, र भन्नुभयो, भाइ, तपाईँहरूको जस्तो वीर युवाहरू एउटा ज्यानको पर्वाह नगरिकन आन्दोलनमा जानुभयो र त्यो जायज पनि थियो। हामीले आफै जायज भनेको होइन, ती ठुला पढे लेखेको डक्टरहरू जो यत्रो यत्रो शल्यक्रिया, औषधि उपचार गर्ने डक्टरहरू पक्कै पनि केही अन्जान, केही जानेको नबुझेको थिएनन् होला, तर उनीहरूले पनि समर्थन गरेर के भन्यो भने मसँगै 150 जना घाइतेहरू हुनुहुन्थ्यो र मेरो अवस्था चाहिँ अलिक जटिलै थियो र मलाई आइसियुमै आएर भन्नुभयो, बधाई छ तपाईँलाई, तपाईँहरूको जुन आन्दोलन गर्नुभएको थियो त्यो सफल भयो। अब तपाईँहरू आशावादी रहनुहोस् कि तपाईँहरूको माग, यो जुन अन्तरिम सरकार बनेको छ 6 महिनाको, त्यसले उनीहरूले तपाईँहरूलाई, तपाईँहरूको मागलाई समर्थन गर्दै सम्पूर्ण तपाईँहरूको साथी जे जति 76 जना, 75-76 जना आन्दोलनमा होमिँदा ज्यान गुमाउनु भएको थियो, तपाईँ लगायत तपाईँको साथीहरूलाई अवश्य न्याय मिल्छ। र एउटा तपाईँहरूको यो जुन एउटा माग थियो, त्यो मागलाई व्यावहारिक रूपमा परिणत गराइन्छ र तपाईँहरूले न्याय पाउनुहुन्छ भनेर एउटा आश देखाउँदाखेरि मैले हस्पिटलको बेडबाटै पनि एउटा भिडियो बनाएर हालेको थिएँ। भिडियो बनाएर भन्दा पनि पत्रकार साथीहरू आउनुभएको थियो र सुशीला कार्कीलाई के आह्वान गरेको थिएँ भने रुँदै त्यति बेला म एकदमै आफ्नो खुट्टा नदेख्दाखेरि मार्मिक पनि भएको थिएँ र आफ्नो आमा आफ्नो छोरीलाई छेउमा चाहिँ आफू त्यस्तो अवस्थामा छेउमा देख्दा र त्यो क्यामेरा तेर्साएर क्वेसनहरू गरिँदाखेरि एकदमै मार्मिक भएर के भनेको थिएँ भने एउटा हिजोको हामीले आन्दोलन सफल भएछ, मैले त प्रत्यक्ष देखिनँ, न मलाई मोबाइल फोन दिएको थियो न केही न केही, त्यही पनि डक्टरहरूले जुन कुरा सुनाउनु भयो एकदमै खुसी लाग्यो। एक त महिला प्रधानमन्त्री, अब देशमा पहिल्यैदेखि सबै छोरा मान्छे नै प्रधानमन्त्री, एउटा जेन्ट्स मात्रै प्रधानमन्त्री भइआएको देशमा एउटा ती आमाले चाहिँ अब पक्कै पनि हामीलाई न्याय दिनुहुनेछ र भोलिको दिनहरूमा हाम्रो के कति मागहरू थिए ती सबै सुनिश्चित गरेर अगाडि बढाउनु हुनेछ भन्दै मैले रुँदै र हामीलाई त्यो सरकारले जसरी दमन गरेको छ, जसरी 76 जना ज्यान गुमाएको छन् ती भाइ बहिनी, कलिला भाइ बहिनीहरूले र म जस्तो हजारौँ युवाहरू घाइते भएको छन्, उनीहरूलाई न्याय त दिनैपर्छ, तर न्याय कसरी दिनुपर्छ भने तिनीहरूलाई त्यो सत्ताबाट लखेटेर मात्रै हुँदैन, राजीनामा मात्रै दिएर हुँदैन, सत्य तथ्य के हो घटना, त्यसको घटना के हो, सत्य तथ्य सबै कुराहरू खोज तलास गरिकन तिनीहरूलाई पनि सजाय हुनुपर्छ 75-76 जनालाई भन्ने मेरो माग थियो। त्यो मैले हस्पिटलको बेडमा कसैले मलाई नसिकाइकन मैले मेरो त्यो मनबाट निस्केको कुरा थियो। तर त्यो आशा थियो, महिनौसम्म त्यो आशमै म बसिराखेँ, एउटा बन्द कोठामा न हिन्डुल गर्न सक्थेँ न बाहिर आफ्नो कुराहरू राख्न सक्थेँ। तर चासो चाहिँ एकदमै थियो, त्यो देश कुन मोडमा अब जाने हो, के साँच्चै घाइतेहरूको सपना र हाम्रो जेनजी पुस्ताले गरेको त्यत्रो विद्रोह सफल हुन्छ त कि हुँदैन? दिन रात चासो थियो। म दिन बित्दै गयो, हप्ता बित्दै गयो, महिना बित्यो, तर न्याय पाएनौँ हामीले। ती 75-76 जनाले न्याय पाएनन् होला। कतिजनाले तीमध्ये कतिजना घाइतेहरू त शहीदै घोषणा पनि गर्नु भएन रहेछ, गरिएन रहेछ। कति 45 जना मात्रै शहीद घोषणा गरिएछ। र अहिलेसम्मको अवस्था हेर्दाखेरि खोइ त ती खुलेआम स्कुल ड्रेसमा हत्या गर्ने हत्याराहरू अहिले गुन्डामा गुन्डु भेला गरेर जगमगाउँदै बसिरहेका छन्, अझ बलियो हुँदैछन् उनीहरू। तर हामी जो आन्दोलन गरेर हामीले एउटा अन्तरिम सरकार बनायौँ, सुशीला कार्कीलाई नेपालकै पहिलो महिला प्रधानमन्त्री बनायौँ, खोइ त अहिले न्याय पाइरहेका छैनन् ती शहीदहरूले। र म एक स्वयं घाइते भएर पनि मैले अहिलेसम्म सरकारबाट, हाम्रो सरकारबाट के कति हामीले बनाएको सरकारबाट धेरै आशाहरू थियो, तर म एउटा घाइते भएर अहिलेसम्म सरकारबाट एउटा साधारणभन्दा साधारण औषधि पनि पाइरहेको छैन। अवस्था त्यस्तो छ। र अहिलेको विषयमा के हो भने हाम्रो माग अहिलेसम्म पनि निरन्तर हामी मागमै छौँ। यो चुनाव गराउने अहिलेको सरकारले के यो बल प्रयोग गरेर भए पनि चुनाव गराएरै छोड्ने, जसरी पनि चुनाव हुन्छ भन्ने खालको कुरो रहेछ, कुरो सुन्नमा आइरहेको छ। तर के हो भने जबसम्म हाम्रो शहीदहरूले न्याय पाउँदैनन्, हाम्रो माग सुनिश्चित हुँदैन, जुन जे जति पनि हाम्रो जेनजी पुस्ताहरूको मागहरू थिए र ती खुलेआम हत्याराहरूलाई कारवाही गराइँदैन, तबसम्म हामी त्यो चुनावी माहौलमा जाँदैनौँ। र अहिलेसम्म हाम्रो के हो भने विचारधारा भनेको यो अहिले विभिन्न जेनजीहरूले पार्टी खोल्ने हरेक कुराहरू भइरहेको सुन्नमा आइराख्नु, तपाईँहरूले पनि सुन्नुभएको छ होला। तर कुरा के हो भने जबसम्म हामी जे जति पनि जेनजी पुस्ताहरू छौँ एकजुट भएर के लागि परिराख्नेछौँ भने हाम्रो जे जति पनि जेनजी पुस्ताहरूको माग थियो त्यो यो अन्तरिम सरकारले नै चाहिँ सुनिश्चित गराइदियोस् र जे जति पनि शहीदहरू छन् तिनीहरूले न्याय दिउन् र हामी जस्तो घाइतेहरूको म सँगसँगै मेरो परिवार छन्, मेरो बुवा सानै हुँदाखेरि बित्नु भएको, मेरो सानो 7 वर्षको छोरी चाहिँ उसको भविष्य के हो त? खोइ त सुनिश्चित गरिएको। हामीले बनाएको सरकारले बुझ्दैन भने भोलि गएर अर्को सरकार आएपछि हाम्रो भावनाहरू बुझ्छ भन्ने कसरी अपेक्षा राख्नु हामीले? त्यसै गरी म यस मञ्चमा आएर सबैजनालाई आह्वान के गर्न चाहन्छु भने, र म के देखाउनको लागि यहाँ धरानसम्म एउटा बैशाखे टेक्दै आएँ भने, हिजो जे जति पनि तपाईँहरूबाट, मेरो अग्रज आमा बुवाबाट गलत मान्छेलाई सही ठाउँमा पुऱ्यायो, ठाउँ सही हो, एउटा प्रधानमन्त्री बनाउनु, प्रधानमन्त्री जस्तो पदमा राख्नु, पुऱ्याउनु, सही नेतृत्व गर्ने मान्छेलाई पुऱ्याएको भए आज यस्तो हालत हुँदैन थियो होला हाम्रो सायद। र म तपाईँहरू सबैजनालाई के आह्वान गर्न चाहन्छु भने, अब चुनाव नजिकिँदैछ, चुनाव नजिकिँदै गर्दाखेरि कस्तो मान्छेलाई भोट दिने, कस्तो व्यक्तिहरूलाई भोट दिने? अब त्यही पुरानो दल, त्यही पुरानो दलहरूलाई फेरि तपाईँहरूले जिताएर त्यही ठाउँमा पुऱ्याउनु भयो भने भोलि के विश्वास छ कि तपाईँको छोराछोरीहरू पनि यति म जस्तो र यो भाइ जस्तो सनातन ढकाल, सनातन भाइहरू जस्तो घाइते हुँदैनन्। अहिले ऊ बिचरा पढ्दै गरेको यो अहिले प्रष्ट बोल्नसम्म पनि सक्दैनन्, म हिँड्न सक्दिनँ। हिजो एक लबेटो नहाइकन सानो उमेरमा बुवा खसे पनि एउटा एकल महिला, एउटा आमाले चाहिँ मलाई एक लबेटो नकुटिकन यत्रो बनाउँदा गर्दाखेरि आज यो देशमा यो ठुलो बडो बनाउँदाहरू, यो जे जति पनि सरकारमा बसेको भ्रष्ट नेताहरूले आज मेरो यो हालत बनाइदिँदाखेरि त्यो एउटा आमाको भावना कस्तो भएको होला? आमा रुन्छिन्, के भयो छोरा, तँलाई मैले एक लपेटो नकुटिकन यस्तो हुर्काएको थिएँ, तेरो बाउ उयो नभए पनि, तर आज देशले हेर्दा तेरो स्थिति कस्तो बनाइदियो। आमा टाउको ठोकाउँदै रुन्छिन्, हिजो हामीले नै भोट हालेर तिनीहरूलाई त्यहाँ पुऱ्याएको नि, तर मेरो छोरालाई यस्तो गर्छ, यस्तो हुन्छ, हामीमाथि नै अन्याय अत्याचार हुन्छ भनेर थाहा भएको भए म तिनीहरूलाई भोट हाल्दिनँ थिएँ भन्छ। अब मेरो आमाको त चेतना खुलिसक्यो, ती पुरानो दलहरूलाई भगाउँ भन्ने, भगाउँ, तिनी पुरानै दलहरूलाई चाहिँ त्यहाँ अगाडि अग्रसर बनाएर उनीहरूको अगाडि पछाडि हिँडेर त्यो ठाउँमासम्म, त्यो हामी देशको नेतृत्व गर्ने ठाउँसम्म पुऱ्याउँदिनन् भन्ने एउटा अठोट लिइसकिन्। तर अब के हो भने म जस्तो, म र यी भाइहरू जस्तो देशको यी होनार युवाहरूलाई चाहिँ भोलि गएर यस्तै हाम्रो जस्तै अवस्था नहोस् भन्नको लागि तपाईँहरूले, अब तपाईँहरूको हातमा छ, तपाईँहरूले सही नेतृत्व गर्ने मान्छेलाई त्यो ठाउँमासम्म पुऱ्याउनु पर्यो। यो पुरानो दल, पुरानो भ्रष्ट नेताहरूलाई फेरि पनि अवसर नदिनु होला। त्यही सिलसिलामा म यो थोरै जेनजी परिवर्तनको बारेमा बोल्न चाहिरहेको छु। पहिल्यैदेखि यो जुन मेरो भिडियोहरू हेर्नुभएको थियो, उहाँहरूको टिम आएर बारम्बार मसँग भेट्ने, सहानुभूति दिने, तपाईँ अब देशको लागि यस्तो बलिदान दिनुभयो, एकदम राम्रो कुरा हो, हिम्मत नहार्नु, हिम्मत गर्नु, अगाडि बढ्नु, तपाईँको साथमा हमेसा हामी छौँ, साथ छौँ भन्ने खालको एउटा साथ सपोर्ट पहिल्यैदेखि दिइराख्नु भएको थियो। र म उहाँहरूलाई फलो गरेर एकदम उहाँहरूले गरेको राम्रो काम, तपाईँहरूलाई त यथावत थाहा नै होला कि इलाममा कति क्षतिग्रस्त भयो योभन्दा अगाडि बाढी पहिरोबाट। उहाँहरूले प्रत्यक्ष, उहाँहरूको टिमले ती चामल लाँदै गरेको र घाइते त्यो जति पनि लास बोक्दै गरेको हरेक भिडियोहरू त तपाईँले त्यो जेनजी युनाइटेडको अफिसियल भिडियोमा हेर्न सक्नुहुन्छ र मैले पनि प्रत्यक्ष हेरिरहेको थिएँ, बुझिरहेको थिएँ। त्यसरी नै उहाँहरूले मलाई निमन्त्रणा गर्नु के गर्नुभयो भने, तपाईँ पनि एउटा घाइते युवा हो र देशको अवस्था कस्तो थियो, हिजो किन आन्दोलनमा मुसिन जानुभयो त, तपाईँ घर परिवार भएको मान्छे किन जानुभयो, के कारणले गर्दा जानुभयो, गुनासोहरू के थियो त सरकार समक्ष, तपाईँ त्यो आएर बोल्नुपर्छ, देखिनुपर्छ र प्रत्यक्ष देखिसकेपछि मात्रै मान्छेले हाम्रो भावनालाई अझ बुझेर अगाडि बढ्नुहुन्छ भन्ने खालको एउटा कुरा गर्नुभयो। र म यहाँसम्म आएर चाहिँ मेरो यो जे जति पनि मैले भोगेको पीर व्यथा र भोलि गएर भोलिको दिनहरूमा तपाईँको छोराछोरीहरूले चाहिँ ती दिनहरू भोग्नु नपरोस्, अग्रिम सचेत रहनुहोला। र हामी यी सनातन भाइ जस्तो, म जस्तो युवाहरूको चाहिँ भविष्य अन्यलमा पारेर र जुन एउटा सही आवाज लिएर जाँदाखेरि पनि देशमा भ्रष्टाचार गर्न पाइँदैन। जुन लाइफस्टाइल उहाँहरूको छोराछोरीले बिताइराख्नु भएको छ, हामीलाई चाहिँ एउटा साधारणभन्दा साधारण जिन्दगी बिताउन पनि अहिले 20-30 हजारमा खाडीमा गएर धेरै युवाहरू गएर रोजगारीको सिलसिलामा गइराख्नु भएको छ।
धेरै कम्तीले साधारण जीवन बिताउन पनि धेरै गाह्रो परिरहेको छ। तर खोइ त त्यो बुझेको? तर फेरि पनि उहाँहरूले के गर्नुहुन्छ भने त्यही पुरानै दललाई, पुरानै नेताहरूको अगाडि पछाडि हिँडिरहेको देख्दा आज धेरै दुःख लाग्छ। त्यसै गरी यो जेनजीको पनि अहिले के भइरहेको छ भने तपाईँहरूलाई त थाहा नै होला, फल्ना जेनजी जुन हामी हिजो त्यो मैदानमा गएर चाहिँ एउटा सडकमा उत्रेर एकजुट भएर चाहिँ जेनजीहरू, जेनजी पुस्ताहरू अब चाहिँ चुप लाग्नु हुँदैन, अब नो मोर करप्सन, अब धेरै भयो भ्रष्टाचार, हामीले धेरै भ्रष्टाचारीहरूले गर्दाखेरि धेरै दुःख पाइसक्यौँ, अन्याय भयो भनेर एउटा आवाज लिएर गएको थियौँ। तर त्यो आवाज पनि जुन एकमुष्ट भएको थियौँ, तर बिचमा गएर खण्ड खण्डमा विभाजित, कोही त्यस पछाडि धेरै चलखेलहरू भयो, कोही राजाप्रतिको जेनजी, कोही एमालेको जेनजी भनेर त यहाँहरूले छ्यापछ्याप्तै सुन्नुभयो होला। त्यही विषयमा हिजोको र म पनि धेरै अन्यलमा थिएँ कि ला अब हिजोको र त्यत्रो आन्दोलन गरियो, सरकार ढाल्यो र हाम्रो मागहरू अब त सुनिश्चित हुन्छ होला भन्ने एउटा आशा बोकेको थियौँ। तर बिचमा गएर त्यो कता कता नराम्रो लाग्न थाल्यो। त्यस पछाडि फेरि यो जे जति पनि उयोहरू छ, सबै कुराहरू बुझ्नको लागि म स्वयं घाइते नै भए पनि काठमाडौँमा के हुँदैछ त, के चल्दैछ त, यो यस्तो हाम्रो यो योगदान चाहिँ किन खेर गइरहेको छ त आज आएर? हिजो त हामी त्यो राजावादी, राजा ल्याउने, यो एमालेको जेनजी भनेर त लडेको थिएनौँ। एउटा सबैजनाको भावना त एउटै थियो, रोडमा जाने, हिजो प्रदर्शन गर्दाखेरि त नारा एउटै थियो, तर बिचमा आएर किन अलग अलग भयौँ त हामी भनेर बुझ्दाखेरि त्यहाँ सबैजना जेनजीको यो एउटा सफल विद्रोहलाई चाहिँ भड।